त्यो उहिले उहिलेको क्या।
एकदम धेरै रमाइलो भइरहेछ आज चाहिँ है।
ल सबैले रमाइलो ल दार्जिलिङ।
के भन्दा हुन्छ? ओरेन्ट ओह्रालो ओरे सजाएर राखेको रहेछ हौ, हेर्दै लामो लामो जस्तो नि। तल र माथि गल्ली गल्ली हिँड्दाको मजै अलग्गै छ नि त हौ। अनि हेलो साथीहरू नमस्ते, आज म फेरि मेरो नयाँ भ्लग लिएर आइसकेको छु र मेरो तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आज चाहिँ हामीहरू कहाँ घुम्न जाँदैछौँ भनेर, को को घुम्न जाँदैछौँ भनेर। अनि मैले अस्तिको प्रिभियस भिडियोमा भनेको थिएँ तपाईँहरूलाई, यो दसैँ छुट्टीमा हामी चाहिँ कतै घुम्न जान आँटेको छौँ भनेर भनेको थिएँ तपाईँहरूलाई। र हाम्रो चाहिँ फाइनली डेस्टिनेसन फाइनल भयो, हामी चाहिँ दार्जिलिङ जाने भयौँ, नेपाल घुम्न नजाने भयौँ। अनि यो छुट्टीमा चाहिँ हामी दार्जिलिङ घुम्न जाने भयौँ। अब के कस्तो हुन्छ हाम्रो घुमाइ, हाम्रो भिडियो अन्तिमसम्म हेरेर अन्तिमसम्म हेरिदिनु होला के कस्तो हुन्छ हाम्रो घुमाइ। र तपाईँहरू सबै दसैँ राम्रो भयो होला तपाईँहरूको पनि। दार्जिलिङ घुम्न जाँदैछौँ। दार्जिलिङ फर्स्ट टाइम हो, मेरो चाहिँ फर्स्ट टाइम हो दार्जिलिङ घुमाइ। अनि मेरो श्रीमानको चाहिँ सेकेन्ड टाइम। अनि प्रायः अब सबै घुम्न जाने, चितवन घुम्न जाने कि दार्जिलिङ घुम्न जाने भएको थियो आमा र हाम्रो बिच। अनि धेरै भोट चाहिँ दार्जिलिङकै आयो, त्यही भएर हामी दार्जिलिङ घुम्न जाँदैछौँ फाइनली। हेर्नु होला हाम्रो कस्तो हुन्छ टुर।
जानुहुन्छ सिटीमा?
साथीहरू हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। हामी चाहिँ यहाँ काकरभिट्टाबाट पानट्याङ्कीतर्फ लाग्दैछौँ।
पुलको अगाडि?
अहिले बोर्डरमा छौँ, सफारीमा जाँदैछौँ। अनि अहिले चाहिँ उहाँ बुढा, नानी, जेठो छोरो, सासू अनि म र कान्छो छोरो छौँ।
ए त्यो बुझ्यो बुझ्यो। पुलको अगाडि यता दायाँपट्टि हो।
अनि मम्मी बाबाहरू अनि भाइहरू चाहिँ आउँदै हुनुहुन्छ अर्को गाडीमा। अहिले हामी चाहिँ जाँदैछौँ। मम्मी बाबाहरूलाई अहिले पानट्याङ्की पुगेर भेट्ने भनेर हामी चाहिँ अगाडि अगाडि हिँडिसक्यौँ।
पुलसम्म लगेर छोड्दैन, यहाँ साइडबाट सोध्छु।
मलाई पुलिसले रोकेर सबै भिडियो डिलिट गर्न लाएर गरिन्जेल भएको थियो अस्तिको पालिको भ्लगमा। अब यो पालि चाहिँ मेरो फोनै खोसेर राखिदिन्छ होला। आमा बुवाहरूलाई यहीँ राखिदियो भने के गर्नु, तपाईँहरू उता जानु ल, बोर्डरमा भिडियो गर्न दिँदैन नि त
ए कति दादा?
त्यहाँनिर। त्यहाँ अब ट्रेन आउन आँट्यो भनेर। अहिले चाहिँ हाम्रो पानट्याङ्कीमा छौँ। यो चाहिँ ट्रेन कुद्ने बाटो, ट्रेन आउन आउन आँटेको छ अरे, येल्लो कलर बलिरहेछ। अनि यता हाम्रो आमा चाहिँ राम्रै भएर गत्रक्क परेर बसिराख्नु भएको छ दार्जिलिङ घुम्नु जाने भनेर। न बिडी न सिजा उहाँ केही खानु भएको छैन। अनि उहाँ बुढोले चाहिँ बिर्सिनु भएछ क्या चार्जर, केही नबोकी हिँड्नु भएछ, चार्जर धरी बिर्सेर हिँड्नु भएछ अचम्मै। अनि फोनको चार्जर किन्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ पर्खेर बसिरहेको छौँ। आमा बुवा आउनै भएको छैन, कति ढिलो गर्नुभएको आमा बुवाले।
4 घन्टाको मात्रै बाटो।
कति लाग्दो रहेछ टाइम?
मात्ने गोली नि ऊ ज्वाइँले खुवाउनु भयो हामीलाई खाएको
ए हुन्छ। मात्ने गोली कि मातेको
8:30।
ल आमा
हो?
मातेको उयो।
बुवा बल्ल बल्ल आइपुग्नु भयो। हामी चाहिँ खासमा 7:30 7 बजीभित्रमा हिँडिसक्ने भनेको, आमा बुवा ढिलो आउनु भएर यति टाइम लाग्यो, 8 8:30 बजिसक्यो।
यो झ्यालहरू अलिक राम्रो लगाइदिनु है गुरुबा।
अनि झ्याल, ए झ्याल अरे
झ्याल त
ल लाग्यो विदेश अब, बिना भिसा,
लगाउनु पर्दैन, झ्याल लगायो भने तपाईँलाई गर्मी हुन्छ, ढोका चाहिँ लगाइदिनु।
बिना भिसा विदेश,
बिना भिसाको विदेश।
ढोका।
पासपोर्ट खोइ, पासपोर्ट खोइ बाबा।
नेपाली हुनुहुन्छ क्या? नेपाली राम्रो
नेपाली जस्तै लाग्छ।
पासपोर्ट त चाहिँदैन।
नेपाली होइन, नेपाली मात्रै होइन, पहाडिया भनेर भन्दैन नि।
पढे पढे।
अनि एचएमसी होटल अगाडि चाहिँ ठुलो गाडी एक्सिडेन्ट भएर जाममा परेर चाहिँ ढिलो हुनुभएछ बुवा आमा।
होइन, बाइक मात्रै हो।
होइन यो बुलेरो।
धोते बाजे हो, धोते बाजे, दुईटा दाँत छैन अब केले खानु।
अनि अब चाहिँ हाम्रो दार्जिलिङको यात्रा सुरु भयो।
तिमीले यो घुँडा चाहिँ जोगाउनु ल, गियर लिभर यसरी पुग्छ, ट्वाक्क लाग्छ।
टक्कै लागेन फेरि घोडा गयो भने त
दार्जिलिङ कता कता घुम्ने त अनि सबै रेडी, हड्डीहरू काडाकुडुक त हुँदैन।
अब नाति नाति हो त्यहाँ
ल हिँड्यो हिँड्यो हिँड्यो, यात्रा सुरु भयो, सुरु भयो है।
पानीट्याङ्की छोड्यो है।
सम्धि सम्धिनी, यतै सम्धिनी उतै सम्धिनी है।
दुधे आइपुग्छ, त्यहाँबाट अनि हामी पङ्खाबारीको उकालो लाग्छौँ।
हजुर पङ्खाबारी उकालो हुँदै दार्जिलिङ।
हजुर, हामी दार्जिलिङ जान्छौँ। अब पङ्खाबारीको जान्छौँ कि रोहिणीको जान्छौँ नि, जान चाहिँ त्यहाँ पुगौँ पहिले।
कताबाट राम्रो
बाटो कन्डिसन हेरेर दाइ,
हजुर,
दृश्यहरू छ त्यता जानुपर्छ।
अलिक रमिता भएको चाहिँ लाग्यो है दाजु, रमिता हेर्नु
बाटो कन्डिसन।
अब रमितै भएकोतिर जानु भने अब उता रोहिणीबाट घुम्नु पर्यो।
हिँडेको हामी। अलिक रमिता हेर्नु हिँडेको है हामी त।
बुङकुलुङ भन्ने ठाउँ चाहिँ कहाँ पर्छ दाइ?
हजुर, बुङकुलुङ भनेको त दुधेबाट अलिक माथि गएर चाहिँ अन्त यसो तेर्सो लाग्नुपर्छ।
बुङकुलुङ भन्ने ठाउँ पहिला बङ्गुलुङमा आरा काट्नु आएको अरे हाम्रो गएर।
ए हजुर।
उहिले त अनि मुङ्ला नै त्यता हो।
एक हप्ता आएर अनि काबु भएर फर्क्यो, पैसा पनि नलिएर फर्क्यो।
तर अहिले बाटो बनाएको छ त्यहाँ कि राम्रो भएको छ।
होइन। नासपाती खाने भनेर लिएर भन्दा यस्तो।
अब तपाईँहरूलाई फेरि घुमाउँदै लाने, अब पल्लो बाटो जाने भन्दै हुनुहुन्छ अनि परबाट उकालो लाग्नुपर्छ रोहिणी त।
लानुभएको यता बाटो छुट्यो,
त्यही त रोहिणीको बाटो लानकै लागि यता घुमाइदिएको।
मिरिकको र दार्जिलिङको बाटो छुट्यौँ।
बरु 5 किलोमिटर बाटो घुमाउनु पर्छ कि केही छैन। तपाईँहरू रमाइलो गर्न आउनुभएको, त्यसको लागि चाहिँ म एडजस्ट गर्न सक्छु।
यो माथि सिधै चाहिँ मिरिक जाने रहेछ, हामी चाहिँ यता दार्जिलिङ जाने बाटो जाँदैछौँ।
किन मेरै आफ्नै दाजुभाइहरू दिदीबहिनीहरू जाँदैछन् होइन।
ल हामी अब फाइनली अब हामी दार्जिलिङ पसिसक्यौँ,
आजै फर्किन त सक्नुहुन्छ कि सबै घुमेर, तर
ए आजै घुमेर फर्किनु सकिन्छ?
सक्नुहुन्छ, तर 8-9 बजी पुगिन्छ कहाँ गरेर।
नफर्किने हामी होइन, आज बस्ने नि हो। यत्रो समय निकालेर दार्जिलिङ सहर फाइनली घर।
गलेर भुतुक्कै होला नि।
आमामामा यो घर हो कि के हो यस्तो तनाना परेको।
घुम्नुलाई रहर।
पुरा भित्तै भरि पो यसरी ट्याप्पै उकालो
बिहान बिहान जुन टाइममा उहाँ तिनजना आउनुभयो नि, त्यति बेलै सबैजना त्यति बेलै गाडी छोडेको भएदेखि यतिखेर दुई तिनवटा पोइन्ट घुमिसक्नुहुन्छ।
हजुर, उहाँ चारजनालाई भन्नुपर्छ त्यो चाहिँ। अब
अनि हामी त हिँडेको त हो नि, उहाँ गाडी तेर्साएर बस तेर्साएर।
कति जामहरू थियो बाटोमा आउँदा आउँदा, यस्तो जाम दार्जिलिङ किन हो यति धेरै जाम, कति धेरै जाम, धेरै जाम छिचल्दै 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 आइपुग्यौँ हामी फाइनली दार्जिलिङभित्र छिरिसकेको छौँ।
कस्तो भइरहेछ है।
अनि दार्जिलिङ अझै पनि जामै जाम छ। अब उहाँ दादाजीले कहाँ लगेर हामीलाई रोकिदिनु हुने हो।
सहरैसम्म जाम छ नि।
ए यहाँ जाम अहिले परेछ।
जाम कति धेर जाम, बाफ्रे,
अब तपाईँहरूलाई लगेर म स्टेसनमा छोड्छु, कि नभए पार्किङमा छोडिदिन्छु।
कहाँ छोडिदिनु हजुर।
खाना खाने त त्यहीँ खाना खाने पाइहाल्नुहुन्छ। अनि त्यहाँबाट तपाईँहरूले अनि होटल खोज्नु, होटल खोजेर त्यहाँबाट त्यही आसपासमै छ होटल, म तपाईँहरूलाई त्यहाँ पार्किङमा छोडिदिन्छु।
कति धेरै
त्यहाँबाट अन्त तपाईँहरूले त्यहाँ होटलमा खाना खानु, खाना खाएर चाहिँ अनि त्यहाँ होटलहरू सोध्नु, त्यहाँ धेरै होटल छ त्यहाँ।
जलथल पो दाइ तपाईँ कहाँ जलथल?
हजुर, जलथल सात घरे मेरो घर चाहिँ,
सात घरे।
हल्दीबारी पर्छ।
ल सात घरे त म मजाले जान्दछु।
हजुर,
त्यो भोजपुरबाट आएको सातवटा घर चिटिक्कै परेछ नि पहिला काठको घर, त्यो त्यही घरको वरिपरि हो कि कता भन्ने?
हजुर हजुर, त्यही भुतनी खोलाकै छेउमा।
ए भुटेनी पारी कि वारी?
वारी वारी।
वारी थियो
यो जाम पनि देखाइयो, गाडी जाम।
त्यहाँ। जीवन कन्दममा चिन्नुहुन्छ?
कतिको छ मान्छे?
मान्छे जाम छैन, गाडी जाम छ।
होटल पाउँछ कि पाउँदैन?
रामादामा है, रामादामा लोड गर्दा हुन्छ।
होटल पाउँछ कि पाउँदैन? आमामामा ल दाइ मान्छे पाउँदैन भनेर पिर लागिरहेको थियो होइन?
टुरिस्ट छ नि त अहिले, टुरिस्ट छ कि टुरिस्ट
अँ मान्छे पाउँदैन भनेर पिर लागिरहेको
स्यापा छ भन्ने त भन्नु नि।
दार्जिलिङ भाषा सुरु भयो।
दार्जिलिङ भाषा त सुरु भइगयो।
हजुर हजुर, टुर गर्न आउने चाहिँ टुरिस्ट भइगयो नि, खालि फरेनर्स मात्रै टुरिस्ट होइन नि त।
ऊ यो खरसाङ त्यहाँ छोडेर आएको नेपालमा त देखिनँ।
अहिले तपाईँहरू त्यहाँ होटल लिएर त्यहाँबाट अन्त निक्लिनु होइन घुम्नुको लागि।
टासी छेलिङ गुम्बा
त्यो होटलबाट
हावामा नाम भनिदिइहाल्छ नि।
अलिकति अगाडि गएर उता स्टेसनदेखि उताबाट ट्राफिक छ, ट्राफिकबाट अन्त उकालो जानुहोस् चौरस्ता, चौरस्ता त्यहाँ घुमघाम गर्नुहोस् आज होइन।
टासी छेलिङ गुम्बा सबभन्दा सुरुमै जाने चौरास्ता होला होइन?
भोलि बिहान एउटा गाडी लिएर।
यो चाहिँ हाम्रो रुम, एट्याच टोयलेट बाथरुम। सुत्ने ल हजुर। ए हुन्छ हुन्छ।
पानी तताउने पनि हेर्नु न, केटल छैन?
पानी तताउने यो रुममा छैन? छैन, अर्को रुममा छ। यता चाहिँ बत्ती नै छैन त, यता के भएको यस्तो?
त्यहाँ बत्ती छैन।
यो चाहिँ हाम्रो बेडरुम। यतापट्टि चाहिँ यहाँ चाहिँ बाबा ज्वाइँ,
थकी भएर आएर यहाँ अब बेडमा एकदम आराम गरिराखिएको छ।
बाबा ज्वाइँ यतापट्टि, अनि हामी आमाहरू, आमा पार्टी छोरी पार्टीहरू चाहिँ पल्लो रुममा, पल्लो रुममा।
घुम्दा घुम्दा नाति।
ऊ एकदम खुसी छ हौ। म पनि टिभी हेर्ने यहाँ होटलको टिभी हेर्नलाई एक्साइटेड। साथीहरू हामी चाहिँ होटलमा चेक इन गरेर खाना खाएर अब चाहिँ भने हामी घुम्न दार्जिलिङ अब कता कता हुन्छ घुम्न हिँड्यौँ। यहाँ अहिले रोक्ने होइन बाबा, ट्रेनको स्टेसन
यो त सबै बिग्रेको इन्जिनहरू हो नि।
दार्जिलिङ।
नाति यता
कुन चाहिँ इन्जिन बिग्रेको भनेको? बिग्रेको भनेको सबै चलाउँछ। यो त स्टार्ट गरेर राखेको त, स्टाइल
ए इन्जिन बिग्रेको होइन?
नानीहरूलाई भनेको,
यो ब्रिटिस टाइम,
ए बिग्रेको छ अरे हौ इन्जिन।
ब्रिटिस टाइमको सबै कहाँ बनाएको
सबै चढ्छ यो।
यो बतासी पनि हामी जान्छौँ नि अहिले होइन?
बतासे जानु सक्दैन नि होइन।
ए अहिले प्याकेजमा बतासी भनेको छ त होइन?
छैन, तपाईँ 7 मात्रै बतासे कहाँ जानु सक्छ? जानु सक्दैन नि।
ए अर्को डिरेक्सन पऱ्यो त्यो चाहिँ।
बतासे त उता पर्छ। यो तपाईँको उता जान्छ नि, नेपालपट्टि जान्छ नि, उता सिलगढी, त्यतापट्टि बस्छ।
हजुर।
त्यहाँ गयो भने त तपाईँको यहाँ जाँदैन नि।
यो ट्रेनले चाहिँ कहाँसम्म घुमाउँछ दाइ?
यो तपाईँको घुम जान्छ नि, घुम चाहिँ घुम त्यहाँसम्म लान्छ यो।
हजुर।
अब ट्रेन चढ्नुको लागि चाहिँ आज
अनि फेरि फर्काएर ल्याउँछ?
फर्काएर फेरि तपाईँ यहीँ ल्याउँछ।
टाइम गयो,
फर्काएर ल्याउँछ। ए
आज भ्याउँछ ट्रेन चढ्नु?
कहाँ भ्याउनु नि त ट्रेनको एकजनाको 1500 रुपियाँ दिन्छ कि। तर टिकट पाउनु मुस्किल छ।
यो त पुरै एडभेन्चरमा पऱ्यो त होइन?
महँगो रहेछ त हौ।
यो तपाईँको अनलाइन बुकिङ हुन्छ, एडभान्स बुकिङ हुन्छ, पहिला पहिला बुकिङ भन्छ यो।
1500।
त्यो 1500मा केही खाना राउन्ड
कति टाइम कति टाइम
2 घन्टा 2 घन्टा
ट्रिप जस्तो होला आमा यो घुमेर यहीँ ल्याइदिन्छ नि होइन?
यो ट्रेन क्याफे हो, ट्रेनकै भित्र क्याफे छ।
आजको टिकट सकियो नानी, भोलि बिहान हो। आज हामी जूमा जाने।
जू हेर्नुपर्छ।
कसलाई मनपर्छ रेड पान्डा हेर्नु? रेड पान्डा छ अरे।
जू हेर्नु
रेड पान्डा को हेर्ने? Red panda ल red panda.
Red panda.
Nirman sir
खै प्लेट बोकम, Plate बोकम टाउको।
look at here. यो चाहिँ हामी अहिले दार्जिलिङको फर्स्ट पोइन्टमा आइपुगेको छौँ। हामी होटल चेक इन गरेर खाजासाजा नास्तासास्ता खाएर अहिले ठ्याक्कै हामी घुम्नको लागि भने चाहिँ यो जू, दार्जिलिङको जूमा यहाँ Mrs Shikha is buying ticket. के हो?
खोइ के हो के हो यो?
काफल हो?
खोइ त्यो के
चुरी? आमा अनि कस्तो लागिरहेछ दार्जिलिङ?
ए राम्रै लागिरहेछ।
अब रातो रातो पान्डा हेर्नु पर्ने अरे। अब सबैभन्दा अग्लो होइन होला नि, अर्को टाइगर हिल भन्छ।
अर्को टाइगर हिल अझै अग्लो छ।
के हो यो चिज चाहिँ? चेरी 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 खुब मनपर्छ भन्छ नि।
होइन चेरी यो बाहिर
त्यही हो। लु खानुहोस् त।
हो भन्दै नि त्यसलाई फाल्नुको लागि
अहिले फेरि यही बाटो घुरेर आइन्छ
उताबाट त्यहीबाट।
अर्को
कतिवटा लिएको?
न यहाँ फोटो खिचौँ न,
7वटा। नानीहरू पर्दैन रे? सोध्यौ?
फोटो खिचौँ न यहाँ अगाडि।
मान्छेले सोधेको छ भने त्यत्तिकै अब हचुवाको भरमा परेन भने चाहिँ।
यो आइँदैन अरे नि त यो बाटो।
नसोधी बसिहाल्यो भने होइन, आइन्छ होला दिदी, आइन्छ होला। उता निस्किने उता
जाउँ जाउँ। यसलाई भन्छ नेपालीमा हाब्रे, रेड पान्डा, रातो पान्डा, रेड पान्डा।
ये भी सारे सब सो रहे हैं।
6 किलोको पान्डा।
कुछ ज्यादा खाना खिला दिया इनको।
देखेन देखेन खै औ हेर्ने ल यो बोक्दा पानी है। ल देख्यो
यस्तो देख्नु भएको थियो आमा पहिला पाहाडमा?
देख्यो ऊ यहाँ देखेन,
यो जहीँ तहीँ पाउँदैन, यो त लोपोन्मुख जात हो नि त।
त्यहाँ त कहाँ मिल्छ त, हाम्मा गर्छ अरे फेरि।
यो संसारकै सबभन्दा सुन्दर चारखुट्टे जनावर अरे, एकदमै मायालु हुन्छ अरे क्या यो। हेर्नको लागि यसलाई हेरेर कसैलाई पनि मारु मारु लाग्दैन अरे क्या। यो त्यो खालको जनावर हुनुपर्छ होइन। यसलाई हेरेर चाहिँ कसैलाई पनि शिकार गर्नु मार्नु मन लाग्दैन अरे क्या। त्यो
पिसफुल एनिमल।
पिसफुल त यो छ कि छैन होइन, पिसफुल त यो छ कि छैन, तर यसलाई चाहिँ जो संसारमा त्यो उपाधि दिएको छ क्या, जनावर मध्येमा जनावर मध्येमा माया लाग्दो जनावर हुन्छ अरे क्या यो।
रहेछ त नि नानी बाबा, यसले चोट पुऱ्याउँदैन।
त्यो चाहिँ पुर्याउँदैन नि, उसो घरमा गयो
घर जाँदैछ उसको घर गयो।
घर पनि कस्तो पूजा गर्ने ठाउँ जस्तो रहेछ त नि,
मैं सोच यार
अलि मजा
पूजा गर्ने ठाउँ जस्तै छ त।
तो वहाँ डिस्टर्ब कर रहे हैं लोग तो अंदर जाने।
ल टाउको मात्रै निकाल्यो,
आँच कस्तो भन्दा
दुईटा रहेछ है, दुईटा।
क्युट क्युट हुन्छ अरे क्या यो, त्यही भएर नि।
ए तपाईँले पनि बोक्नु भएको थियो?
टाउको मात्रै निकाल्ने।
मैले बोकेको थिएँ एउटा तैँले
हेर्ने कहाँ भाँचिन्छ त्यहाँ। ल उयो हेर ल, देख्यौ? यहाँ बस, काँधमा बस, अलिक माथि।
ल
उयो हेर न,
यता आउने भयो थोडा एकछिन नजिकबाट फेस गरौँ न भनेर ल्याउनु खोजेँ मान्छे।
ओ देख्यौ?
ल
साथीहरू, यहाँ चाहिँ रङ्गी बिरङ्गी सुगाहरू रहेछ न, रङ्गी बिरङ्गी के रङ्गी बिरङ्गी। यता दिदी बहिनी फोटो खिचेको, ल हेर्नुहोस् अरे,
ऊ परको
रङ्गी बिरङ्गी कलरफुल। अनि यो चाहिँ साइजमा पनि सानो सानो छ के, यो सुगाहरू साइजमा पनि सानो सानो अनि कलरफुल।
चाहिँ खिच्नु भनेको ऊ पर
अनि रेम्बो कलरको बर्ड त लु मैले फर्स्ट टाइम देखेको, रेम्बो कलरको सातवटा रङको चरा। अब यो चराको नाम थाहा छैन मलाई।
पर
अब यो एउटा भयो, अनि यो मयुर हो र यो होइन हौ, अनि मयुरको जस्तो प्वाखै छैन त।
मयुर हो, मयुर मयुर मयुर।
यो काली छैन कुखुरा, हेर्नु नि जङ्गल कुखुरा, ऊ जङ्गली कुखुरा यो होइन, यी जङ्गली कुखुरा। यता पनि छ हौ, यहाँ पनि छ, यहाँ पनि बसिराख्नु भएको छ रङ्गी बिरङ्गी चरा। अब भर्खर सुरु, अब फर्स्ट स्टेसन हामी घुम्दैछौँ। अब अरू अरू घुमिसक्ने हो कि नसक्ने हो आज थाहा छैन। ल माछा एक्वेरियम रहेछ हौ यहाँनिर,
खै केटा
दार्जिलिङ जू। जू चाहिँ यहाँसम्म मात्र रहेछ। अनि उता उता पल्लोपट्टि छ, सायद उता पल्लोपट्टि हामी जाँदैनौँ किनकि धेरै उकालो ओह्रालो चढ्नुपर्ने हिँड्नुपर्ने रहेछ। अनि अझै धेरै ठाउँ घुम्नुपर्ने हुनाले हामीले अब जू चाहिँ लगभग यतिमै एन्ड गर्छौँ होला, हामी अरू ठाउँ घुम्न जान्छौँ होला। यो चाहिँ कालो भालु है, कालो भालु सुतिरहेछ। भिड चाहिँ एकदम धेरै गच्चा गच्चा। यो कुन पार्क अरे ठ्याक्कै नाम के अरे यो पार्कको? दार्जिलिङ जू। कति धेरै मान्छे भिड है आमाम। कहिले घुमिसक्नु जस्तो भयो। म त त्यो उकालो देखेर मलाई हरेस लाग्छ, हिँड्नु भनेपछि पिर लागेर आउँछ।
ला त्यति
म त हिँड्नु भनेपछि त काँडा पलाएर आउँछ, हिँड्नु नपरोस् जस्तो लाग्छ है।
त्यसले कसरी कस्तो पाएछ, कुद्दै कुद्दै आयो कि त्यहाँ यहाँ भालु भनेर यसले देखाएको हो।
कहाँ घुम्नु पर्ने?
यो चाहिँ ब्राथ भनेको यो
ब्रान्ड के अरे यो कहाँ पाउने हो? मम्मी यसको सिङ हेर्नु न, यो
बजाउने हो, यो जोगीले बजाउने सिस्टम
त्यो पल्लोको
बाख्रा के खालको बाख्रा यो?
यसकै हो र।
आम्मा सिङ हेर्नु न, फेरि नि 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 परेको छ त हौ यो त, बाफ्रे
कत्रो हुँदो रहेछ। ऊ पर हेर्न, ऊ पर बच्चा ऊ गाईको बाछा जत्रो ऊ पर,
बच्चा। खै कहाँ हौ?
ऊ पर त्यो त उयो हो नि, अर्कै चिज हो। कङ्गारू होला उनीहरू।
यता चाहिँ ढेँडो ढेँडो मेरो छोराहरू जस्तै अनुहार परेको रहेछ नि ल, कति लामो लामो पुच्छर। यहाँदेखि चाहिँ ऊ पारी कति किरैसरी घर देखिँदो रहेछ क्या पारी।
हामी त्यहीँबाट त आएको होला।
अनि यहाँ चाहिँ अहिले अब धुमधाम घुमाइ चल्दैछ हाम्रो जू पार्क। पार्क घुमिसकेर अरू ठाउँ जानु भनेको घाम गइसक्यो, अहिले जाडो भएर मर्नुहुन्छ होला त। यो चाहिँ के हो बाबा? यो गाई हो कि के हो यो? के खालको? आम्मामामामा, कोहीको सिङ टुनुनुनु घुमेको, कोही सिङ बेगरको, के खालको हो यो?
गोदा गोदा हो र यो? होइन होला।
यो पार्कमा चाहिँ बाघ अनि चितुवा पनि रहेछ कि, सेतो खालको चितुवा, चितुवाको बच्चा पनि छ। ऊ यहाँ तल दुई तिनवटा छ चितुवा। यो चाहिँ ठुलो रहेछ, मजाले आरामले बसिरहेछ
चितुवा हौ।
रहेछ। बाघ चाहिँ अघि कत्रो ठुलो त हेरिसक्यौँ हामीले। यहाँनिर बाघ यहाँनिर थियो भित्र लुक्यो।
सेतो सेतो यिनीहरू पुरा खेल्दैछन् हौ बाँदरहरू। भेडु सेतो सेतो परेको यो कति राम्रो छ हेर्नु न। पुरा यहाँ हामी आयो भनेर नाचेको नाचो छ हेर्नु न। ट्रेनिङ प्राप्त झुलेको झुलै छ, ट्रेनिङ प्राप्त रहेछ क्या यो मङ्कीहरू पनि। कम्तै त रहेन रहेछ त हौ। अब मैले त यो दुईटा चाहिँ के गरेर बसेको अरे यहाँनिर चुप लाएर बसिरहेछ नि त। के भएछ यो दुईटालाई?
के हो?
खै चुप लाएर बसिरहेछ, जुम्रा हेर्दै बसिरहेछन् कि जाडो भएर बसेको हो कि। राजा पढेको दार्जिलिङको स्कुल अरे यो
यो हिन्दी फिल्म शाहरुख खान सुटिङ भएको जग्गा पनि यही हो क्या हो।
Saint Joseph
saint Joseph स्कुल नर्थ पोइन्ट।
होइन, इङ्ग्लिस मिडियम हो कि राम्रो स्कुल हो यो। भित्र पस्दैन कि बाहिर हेर्नुहोस् एकछिन ल।
राजा पढेको स्कुल अरे। आम्मामामा, अहिले बन्द छ कि सञ्चालन नै छ?
यो स्कुल हो यो। होइन, स्कुल चल्दैछ यहाँ। अब तपाईँको हाम्रो डिसेम्बरमा छुट्टी हुन्छ सक्यो।
यहाँ चाहिँ अरू जसको नानी पनि पढ्न मिल्छ नि होइन?
मिल्छ नि, यहाँ खालि छोरा मात्रै पढाउने हो, छोरी पढ्दैन यहाँ।
किन पो?
यहाँ लेडिज जेन्ट्स मात्रै हो, लेडिज छैन यहाँ।
ए
त्यतिकै स्कुल निम्ति छ
त नाम चलेको नि होइन?
यो भयङ्कर स्कुल नाम चलेको छ। यहाँ चाहिँ उयो रोपवे हो माथि चौका चढ्नु यहाँ।
उहाँ होस्टेल राख्दो होला होइन यहाँ दाइ?
महँगो छ,
होस्टेलमा पनि राख्दो।
महँगो छ त।
पछाडिको सबै होस्टेल पुग्ने हो क्या।
फेरि भ्याइस तपाईँको चाहिँ पुल देख्नु चाहिँ माथिको यो केबल कार क्या, तपाईँको यता पनि उता क्या थियो पोखरामा।
हाम्रो नेपालको राजा, ठुल्ठुलो मान्छे, नाम चलेको मान्छे सबै यो स्कुल पढेर है नाम कमाएको, नाम कमाएको जति ठुलो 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 मान्छेहरू।
यहाँ चाहिँ तपाईँको बन्द भइसक्यो अब, यो टिकट पनि पाइसक्यो नि।
रोपे बन्दै हो
अब पाउँछ टिकट 4 बज्नु आँट्यो, 5 बजिसक्यो कि अब। यो अगाडि पनि टिकट हुन्छ, तपाईँ 2 बजीसम्म टिकट दिन्छ
केबल कार।
यो केबल कार क्या हो छ नि पोखरामा उता क्या, यहाँ त यही हो।
मनोकामना
दार्जिलिङको चिया बगानमा आएर फोटो खिच्नु भनेको हुस्से लागेर बिजोग। अनि यहाँको चिया बगान हेरेर के हरेस लागेर आयो। यो कपाल टाउकोमा कपाल टाउटाउमा झरेर ताक्नु भए जस्तो छ हौ चिया बगान पनि। कसम नेपालको इलामको कन्यामै ठिक छ हौ चिया बगान त। दार्जिलिङको चिया बगानले नाक काटेछ है। लु यस्तो चिया बगानमा चाहिँ कसरी फोटो खिच्नु हौ, कसरी घुम्नु हो? चिन्डे छ त। अनि के हो यस्तो चिया बगान? थेत, हुस्से लागेर त्यही पनि हुस्से नलागेको भए अलिक राम्रो देखिन्थ्यो होला हौ। हुस्से लागेर हेर्नु न कति केही नै देखेको छैन। चिया बगान हेरेर विरक्तै लाग्यो।
सिका सिका भन्दैछ।
ऊ तलको भैयाले।
तपाईँलाई युट्युबर जस्तै लाग्यो।
म सौरभ जोशीको फ्यान हो नि, सौरभ जोशीको फ्यान। यस्तो गर्दै त नानी, नानी यस्तो गर्दैन।
छैन।
सौरभ जोशीको फ्यान, सौरभ जोशीको।
बबल निकालेको बबल
खै मलाई
डोरी चाहिन्छ
चाहिँदैन,
यस्तो गएर सबै माथि पुगिहाल्छ नि। कस्तो कुरा
चढेर देखाउनु त त्यत्तिकै अलि लडेर। तेन्जिङ नोर्गे शेर्पा, तेन्जिङ के अरे नाम भन्नु त?
तेन्जिङ नोर्गे शेर्पा
तेन्जिङ नोर्गे शेर्पा यही रकमा प्र्याक्टिस गरेर अनि उसले हिमाल चढ्नु सगरमाथा चढ्नु भएको अरे। अनि यो रकको नाम पनि तेन्जिङ रक HMI रहेछ।
यो 1 2 3
अनि तेन्जिङ नोर्गे शेर्पा चढ्नु भएको, सिक्नु भएको के भन्छ यो ढुङ्गा रहेछ क्या, चट्टान पहाड रहेछ। अनि यहाँनिर दार्जिलिङमा चाहिँ यो फेमस रहेछ, टुरिस्ट एरिया बनाउनु भएको रहेछ यहाँनिर। अनि उता अगाडि, ऊ पर अगाडि पनि छ
त्यो मान्छे त्यति बसिरहँदो रहेछ नि।
चढ्ने होइन, चढ्नु र भए त होस् चढौँ दुईजना
त्यहाँनिर त्यो डोरीहरू खोपेको होला नि, चढ्ने हो।
होइन, चढ्दा नि हुन्छ त, डोरी पक्रिनु पक्रिनु।
मोमो खाने
आमा त
आमा चढ्ने? तपाईँ चढ्नु नि।
म
अँ के यता हाम्रो आमालाई चढाइदिउँ। आमा आमा तपाईँ चढ्नु लु,
सम्झिनी र सम्झिनी चढ्नु पर्ला।
दुईजना चढ्नु नि।
सम्झिनी, हामी दुईजना चढ्नु पर्ला।
तेन्जिङ रक होइन, त्यसपछि इन्द्रमाया र हर्कामाया रक होला नि।
तल त तल देखिन्छ त।
कसरी गोटा अरे यो सिकेको? चढेको कसरी गोटा हो? चढ्ने हो तपाईँ पनि? जानु चढ्नु।
मैं ना वो भैया भाई नहीं वो नीचे
मोमो खाने है। मेरो हातमा तिन तिनवटा फोन छ हो, मलाई पुरा डर लागिरहेछ यहाँ भरे झाऱ्यो भने त बर्बाद हुन्छ त। कत्रो ठुलो ठुलो ढुङ्गा।
खासमा भेनालाई त यहाँबाट चलाउनु पर्छ नि, तलबाट।
ए हो,
यहाँबाट चढ्छ नि खासमा त। त्यो त कहाँ त्यो त मामुली यहाँबाट चाहिँ भेना चढाइदिँदा
अब यो मोटै जिउ भयो, मलाई यसरी पनि हेर्न डर लागिरहेछ। यो अब नै सक्दैन नि। यो ढुङ्गाको जरा चाहिँ मुनि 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 मुनिसम्म रहेछ हौ। बाफ्रे कत्रो ठुलो ढुङ्गा क्या।
पुरा मुनि हेर्नु, यहाँ मुनि हेर्नु।
अनि यो ढुङ्गा पनि बाफ्रे, यो ढुङ्गा पनि ठुलो छ है।
योभन्दा नि अझै ठुलो चढ्नु यो झन्
यो पनि पुरा बुढो लागेको रहेछ। यो ढुङ्गाको जरा चाहिँ ठुलो लाग्यो मलाई है।
यहाँको खिच न तिमी।
यो खिच्यो त मलाई डर लागेर झन्डै मऱ्यो हौ।
त्यो माम बस कहाँ गयो भने
यो ढुङ्गाको जरा चाहिँ क्या मुनि मुनिसम्म नि। तेन्जिङले यहीँ प्र्याक्टिस गरेर त्यसै चढेको होइन रहेछ क्या,
त्यो तेन्जिङ शेर्पाले
हो
चढेछ तर त्यहाँ पनि हो रहेछ।
होइन, कसरी यस्तोमा बुद्धि आएछ त्यस्तो यस्तोमा चढेर
यहाँ जहाँ ठुलो ढुङ्गा देख्यो त्यहीँ चढिहालेको होला नि।
अनि ढुङ्गा नि त।
ए तपाईँको फोन लिनु त
योभन्दा यो ठुलो।
बिना डोरीमा
बिना डोरीमा?
बिना डोरीमा गरेर त ढुङ्गा चढेको
ए हो र, फोन झर्छ है नानी। मलाई कस्तो डर लाग्यो त्यत्रो ठुलो ढुङ्गा देखेर। हेर्नु न यो, अबै मलाई मेरो मुटु नै काम्यो।
हो र
डोरी बिना चढेको अरे हौ बाबा, यहाँ डोरी बिना प्र्याक्टिस गरेको अरे।
कसले?
तेन्जिङ नोर्गे शेर्पाले हौ।
कसले? ए है,
खास ट्रेनिङ गरेको चाहिँ यो ठाउँमा अरे क्या।
ल सुनिरहेको
हत्तेरिका डर लाग्दो। लु जाउँ जाउँ जाउँ, लु अर्को डेस्टिनेसन जाउँ हाम्रो।
तपाईँ यहाँ बस्नु, म ग्रुप फोटो खिच्नु त।
ल यति राम्रो गीत बजाइदिनु भएको छ, कोही नाच्नु यहाँ?
सम्झिने नाचेन
नाच्नु नि, अब अलिअलि खाएको भए त नाच्नुहुन्थ्यो ल। फोटो खिच्ने कार्यक्रम भइरहेछ।
हामी पनि खिच्नु पऱ्यो यहाँ त।
वीरेन्द्र पढेको स्कुल बाहिर,
ओ नाना, त्यो दाजुभाइ
वीरेन्द्र होइन हौ,
वीरेन्द्र ज्ञानेन्द्र जे
ज्ञानेन्द्र होइन, पृथ्वीनारायण शाह होला,
को को राजाहरू पढेको स्कुल,
ओ स्कुल पढेको नि त
पृथ्वीनारायण शाह पढेको अरे।
दिपेन्द्र ए महेन्द्र।
वीरेन्द्र हौ, वीरेन्द्र वीरेन्द्र
वीरेन्द्र पनि होइन अरे, ज्ञानेन्द्र पनि होइन अरे हौ। आमाले
अब दिवस त पुरा फुलिने।
सिङ्गल सिङ्गल खिच्ने त
फोटो खिच्दैछु म यहाँ। हामी कति राम्रो स्कुल रहेछ क्या, कलरहरू पनि च्याट्टै गरेर है, कति राम्रो यो क्रिस्चियन स्कुल रहेछ यो स्कुल चाहिँ।
ल तपाईँ त्यहाँ बस्नु, बस्नु यहाँ।
भित्र चाहिँ पस्न नमिल्ने भएर हामी चाहिँ बाहिरै यहाँनिर भिडियो बनाउँदै बसिरहेछौँ।
टावर त उहिरहेछ त।
लगभग यो त दार्जिलिङ वरिपरि हामी घुमिसक्यौँ। अब भोलिको दिन चाहिँ हामी अलिक टाढो टाढो घुम्नेछौँ। मेरो भिडियो हेर्दै गर्नुहोला दार्जिलिङ घुमेको। दार्जिलिङ घुमाइ हाम्रो हुँदैछ तामाङ सेलो गीतमा। दार्जिलिङ घुमाइ, दार्जिलिङ घुम्यो घुम्यो, आज दर घुम्यो। खै नाच्नु नि दुईजना चाहिँ के सरो लाटी भएर बस्नु भएको?
के भएर नाच्नु आउँदैन अनि
नाच्नु छिटो, खै नाच्नु पर्यो।
सम्झिनी चाहिँ नाच्छ हौ।
यहाँ पेपर नलागेर होला नि, सबै युट्युबमा आउँछ है, छिटो नाच्नु पर्यो। दार्जिलिङ I love Darjeeling. Darjeeling यहाँ अर्को स्पटमा आइपुगेको छौँ। यो बाँदरहरूलाई चाहिँ कहाँ चढाएको? त्यो जूमा छोडिदिन्थ्यो नि, यहाँ किन लिएर आउनुभएको दुईवटा बाँदरलाई? यो दुईवटा बाँदरलाई उहाँ जूमा छोडिदिन्थ्यो नि अघिको ढेँडुहरू जस्तै।
त्यो के के गरेछ?
दाइ यहाँ आइदिनु पर्यो, तपाईँ यहाँ आएर एक्सप्लेन गरिदिनु पर्यो तपाईँले। उता जानु, यहाँबाट राम्रो देखेको छ त, राम्रो देखिरहेको छ त यहाँबाट। तपाईँले यो ठाउँको बारेमा एक्सप्लेन गरिदिनु पर्यो के दाइ? यो ठाउँलाई के भन्छ भन्नु त?
तपाईँलाई यो ठाउँ भन्छ दार्जिलिङको हुक्का रोड, यसलाई चाहिँ क्या हो हुक्का रोड हो यो।
हुक्का रोड? किन हुक्का? हुक्का चाहिँ किन?
I don't know, त्यो त मलाई थाहा छैन, सानोदेखि हुक्का रोड नाम राखेको यहाँ कि।
ओ my God.
तपाईँको यहाँ चाहिँ तपाईँको सबै यो छ नि, यो सेभेन्टी यो क्रिस्चियन बस्ती, क्रिस्चियनको यहाँ चाहिँ
ए क्रिस्चियनको च्यान
हजुर सियान यो बुझ्नुभयो।
ए अनि खोइ त अनि सबै ढाकिसकेको छ त।
तपाईँको यहाँबाट दार्जिलिङ ढुक्नु टाइम देख्छ, हेर्नुहोस् त माथि हो।
हजुर, हुस्से लागेर अलिक छेकिएको छ तर
यो त तपाईँ हुस्से कुहिरो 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 कुहिरो
हुस्से नलागे।
यो बाटो चाहिँ कहाँ जाने हो चाहिँ?
यो तपाईँको तल कमान घर बस्तीतिर जाने बाटो हो।
ए
स्ट्याचु यहाँ उच्यान रहेछ नि त क्रिस्चियनहरूको च्यान।
यो तपाईँको हुक्का रोड भन्छ यसलाई चाहिँ हो।
ऊ त्यहाँ झारले छेकेको छ, ऊ त्यहाँ मूर्ति पनि छ यहाँनिर।
नानी लडिन्छ है यहाँ चाहिँ।
यो हुस्से नहुनु भने चाहिँ सिन दामी देखिन्थ्यो है, दामी है,
बाटो ठिक नै हो। ल यहाँ तपाईँ सबै ग्रुप बस्नुहोस् हो,
यहाँ चाहिँ खिचौँ न त ल।
दामी
तपाईँ यहाँ डल्लै ग्रुप
यो
देखिन्थ्यो।
बस्नुहोस्।
ल
छ्याङछ्याङे पुल भन्छ नि कहाँ? ए यता यता यता।
ल दिनुहोस् ल जानु।
त्यहीँबाट खिचौँ।
यहाँ हामी चाहिँ एकदम धेरै रमाइलो भइरहेछ फ्यामिलीसँग आजको हाम्रो घुमाइ।
भाइ, छ्याङछ्याङे पुल भनेको कहाँ? छ्याङछ्याङे खोला खोला।
छ्याङछ्याङ पुल त मेरो छेउमा कि तपाईँ त्यहाँ जाँदैन गाडी तपाईँको त्यो उहिलेको क्या।
एकदम धेरै रमाइलो भइरहेछ आज चाहिँ है।
ल सबैले रमाइलो गर्नुहोस् है, मजा आयो।
आइसक्यो
अरे माम आउनुहोस् न हौ, यहाँ दार्जिलिङको भ्यू हेर्नुहोस्, हेर्नु हो यी।
I love Darjeeling.
ल 1 2 3 love Darjeeling, यो दार्जिलिङ मजा आयो यस्तो यो। ल हेर्नुहोस् है दार्जिलिङको भ्यू, लु एकदम है। तपाईँ दार्जिलिङ मन पर्यो?
मन पर्यो
एकदम दामी।
नाइस भ्यू मन पर्यो होइन? Very nice Darjeeling.
पैसा वसुल। मन पर्यो, मन पर्यो।
ड्राइभरको driver nice, best driver.
driver तर कति बेला भिडदेखि झारिदिने हो थाहा छैन है फेरि।
अब यो होइन नो नो भिड भन्नु त्यसो भन्नु फेरि नहुनु।
आयो
ल यसको ल तपाईँलाई दार्जिलिङको भ्यू माथि नि स्थिति देखाइदिन्छु म नि कि।
टाइगर देखाएको छ नि
एकदम यो उसै हो, होटल दामी
यो हेर्नु यहाँ माथिको हेर्नु, सनसेट हेर्नुहोस् माथि कि। ल हेर्नुहोस्,
हुक्का रोड अरे हौ यो हुक्का।
यसलाई हुक्का भन्छ क्या, हुक्का।
ल हामी परिवारको लस्करै फोटो खिचिदिनु।
ल ल ल बस्नुहोस् न, ग्रुपमा बस्नुहोस् न, लु
यो त भिडियो भइरहेछ नि।
भिडियो गरिदिन्छु नि म।
नानी तपाईँ दार्जिलिङ मेन मार्केट, घरहरू हेर्नु न यहाँ त बजार एरिया।
ए गाडी
के भएछ यहाँ? जाम भएछ फेरि। कति जाम भएको दार्जिलिङमा।
अब सानो बाटो हो, गाउँ जग्गा छ हेर्नुहोस्।
किन हौ यति साह्रो जाम हो दार्जिलिङ बजार? साह्रो जाम भयो नि त हौ।
बिहानको 4 एक्स्ट्रा भयो यहाँनिर यो।
गीतको मजा लिँदै, यात्राको मजा लिँदै, गीत सुन्दै। तामाङ हाम्रो ड्राइभर दाजु चाहिँ फेरि तामाङ पर्नु भएछ कि, तामाङ सेलो मात्र नि फेरि, यो अरू अप्सनै छैन दायाँ बायाँ। तामाङ दाजु सबै तामाङ सेलो मात्र के गीतहरू फेरि। आमाम यहाँको मार्केट हेर्नु न कति भिड, सबै बन्द रहेछ क्या अहिले चाहिँ, दसैँको छुट्टीले गर्दा बन्द रहेछ यहाँको दोकानहरू, सबै दोकानहरू बन्द छ दसैँले गर्दा। मुनि मुनि मात्र खुल्ला छ, मुनि मुनि खुल्ला छ। कत्रो ठुलो मार्केट हो यो, बाफ्रे बिल्डिङ कत्रो लामो, भिड हौ दार्जिलिङ बाफ्रे। छेउमा आइहाल्यो
तपाईँको नेपाली गाडी गएको
के नानु? सपिङ? के सपिङ गर्ने तिमी चाहिँ? यत्रो यत्रो छैन?
तपाईँको यहाँको मोमोको सुपर भन्नुभयो होइन?
ए चाउमिन, आम्मामामा त बच्चालाई खुट्टै नपुगेको।
तपाईँको यो दोकान छ भित्र क्या, भित्र यतिमा पाउनुहुन्छ बुझ्नु ल। यही चोकमा पाउनुहुन्छ, भित्र क्या, भित्र दोकान छ नि भित्र कि।
के साह्रो भिड हौ दार्जिलिङमा त, जामै जाम हौ।
यता पनि दोकान छ सर, बाटो यही तपाईँ यहाँनिर चोकमा निक्लेर सिधै आउनु हिँडाइमा पर्यो।
टुरिस्टहरू कति धेरै नि बाफ्रे दार्जिलिङमा, के साह्रो मान्छे हौ।
तपाईँ आइपुगिहाल्छ। यहाँभित्र पुरा दोकान छ, यहाँ चाहिँ भन्छ तपाईँको चोक बजार।
छक्कै पर्नु, बाइकमा बाइकमै हजुर, गाडी गाडीमै,
यहाँ तपाईँलाई भन्छ चोक बजार।
के गर्नु
तपाईँले के कहाँ हो डिएससी पाइन्छ, तपाईँ मान्छे भनिहाल्छ, सिधै आउनु बाटो ल।
हजुर।
ल अब चाहिँ बन्द हुन्छ, तपाईँ खाना खानु मात्रै आउनु ल, म यहाँ घुम्छु ल। यहाँनिर हजुर छैन नि अब, पाउँदैन, 5-6 बजी छैन नि अब त होइन।
किन त हुन्छ।
यिनीहरू झर्नुपर्ने, अब नानीले हैरान लाउनु पर्यो नि बजारमा हामीलाई।
होइन।
के बजार हो दार्जिलिङको लोकल मार्केट।
नाम थाहा छैन हौ, के भन्छ दिदी यहाँ?
क्लब स्ट्यान्ड भन्छ।
हजुर,
क्लब टिस्टा डरे।
Club stand, Club stand.
Club stand. Club stand.
नाम थाहा नहुनु पनि कति गाह्रो है। ल फर्स्ट टाइम नाम लिएको भन्नु नआएर बिजोग भयो।
ओरेन्ट ओह्रालो भन्दा पनि हुन्छ।
के भन्दा हुन्छ?
ओरेन्ट ओह्रालो भन्दा पनि
ओरेन्ट ओह्रालो। कति भिड हौ बाफ्रे। दार्जिलिङ लोकल मार्केट ल ज्वेलरी सप कति मजाले सजाएर राखेको रहेछ हौ, हेर्दै लामो लामो जस्तो नि है आमा। कति मजाले सजाएर राखेको नि ज्वेलरी सप। पोतेहरू पनि हेर्नु। फोनमा चार्जै छैन मेरो त, सकिसक्यो चार्जर पनि उता होटलमै छोडिदिएँ। सबैजना हामी अगाडि छौँ नि होइन। लोकल मार्केट दार्जिलिङ दह्रो हिँडाइ भयो नि होइन आमा? घुमाइ गाडीमा पनि घुमाइ भयो, हिँडेर पनि दह्रो घुमाइ भयो नि होइन? रहर पुरा भयो नि होइन? त्यसो त नभन्नु न हौ। खोइ के पशुपतिको दर्शन सिद्राको व्यापार जस्तो भयो नि त। हामी हिँडेर हिँडेर अझ बढी यो ठाउँ घुम्यो, त्यो चाहिँ मजा हो नि त।
तल र माथि
तल र माथि गल्ली गल्ली हिँड्दाको मजै अलग्गै छ नि त हौ। अनि त्यो हो नि त, भातको लागि होइन नि त। हामी यहाँको गल्ली गल्ली घुम्दैछौँ, त्यसको मजा लिँदैछौँ, के के छ होइन।
यी पर भन्छ
गाडी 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 घुमेको भए त्यति मजा आउँदैन थियो नि त, जति हामी गल्ली गल्ली घुम्दैछौँ होइन। उकाली ओरी गाङ के अरे गाङजोङ रेस्टुरेन्ट। यहाँ चाहिँ हामी लाङ्साको स्पेसल्ली लाङ्साको खोजीमा
दार्जिलिङमा लाङ्सासँग भात खानु पऱ्यो भनेर आएको,
स्पेसली। ला छैन दिदी, आमामामामामामा दार्जिलिङ सबै घुमिसक्यौँ त हामी त,
सपना अधुरो भयो, सपना अधुरो। ल ल ल, हामीलाई आज भाइले खुवाएर छोड्छ त्यसो भने।
दार्जिलिङ सबै घुमिसक्यौँ बाफ्रे। लु जाउँ, लु आउनु आउनु अर्को लोकेसन बाबा, अर्को लोकेसन आउनु। जस गाइड चाहिँ राम्रो पाएको छ म, यो भाइले डुलाएको डुलै हुनुहुन्छ हामीलाई। गाइड राम्रो पाएको छौँ, यो ठाउँमा फेरि पाएन, 2-3 ठाउँ भइसक्यो डुलेको, लाङ्सा खोजेको, लाङ्सासँग चाहिँ खानु पऱ्यो भनेको छैन। अनि अब नेपालमा त हामीले खाएकै हो, दार्जिलिङको स्पेसल खाऊँ न भनेर खोजेको नभेटाएर 2-3 ठाउँदेखि फर्क्यौँ। अब यो कुन चाहिँ गल्ली हो नि फेरि?
It's coming ask.
Okay okay, ला हो, यो पनि बन्द,
Kathmandu kitchen, yes yes yes.
लु भयो लु भयो, अब नजानु।
होइन, काठमाडौँ किचन पनि अघि एकजना दाइले भनेको थियो त्यहाँ भन्नु चाहिँ।
यो पनि बन्द अरे।
Go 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 go, follow him.
Darjeeling बजार सबै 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 घुमेपछि आफ्टर अल हामी बङ्गाली होटलमा खाना खान आएको छौँ। अनि नेपाली होटलमा खाना खोजेको, अनि हामीले खोजे जस्तो चाहिँ कहीँ खाना पाइएन क्या। खासमा चाहिँ हामीले लाङ्सा खानु खोजेको, कहीँ नभेटेर लास्टमा अब चिकन सुपसँग भात खान आँटेको छौँ सबै हाम्रो जनताहरू। बिरयानी मिलेगा, बिरयानी नहीं मिलेगा। वो खाना में एक तो लेग पीस डाल के पैसा डाल के दीजिए ना, छोटा बेटा को चाहिए। अनि अब यहाँ लास्टमा यो होटलमा आएर खाना खान आँटेको छौँ। दार्जिलिङ चाहिँ सबै सबै घुमाइ हो क्या, यस्तो मजा पनि आयो है। हिँडेर दार्जिलिङ सबै घुमाइ भयो, एकदम धेरै मजा आयो, रमाइलो लागिरहेछ। परिवार सबैजना हामी अब के खाने यहाँ सेलेक्ट हुँदैछ। ल हाम्रो परिवारले पनि सबै ढाक्यो त हो नि। दार्जिलिङ आज एकदम रमाइलो घुमघाम भयो, हिँडाइ भयो, दह्रो बजार डल्लै घुम्यो, लोकल मार्केट डल्लै घुम्यो आज। हामी चाहिँ खानासाना खाएर हिँड्दै हिँड्दै आउँदैछौँ, हिँड्दै हिँड्दै आउँदैछौँ। अनि हिँड्दा हिँड्दै आउँदा आउँदै चाहिँ यो ट्रेन देख्यो क्या, यसरी राखिरहेको रहेछ, रेस्ट गरेर राखेको होला यो ट्रेन सायद। हेर्नु न पुरै धुवाँ धुवाँ निस्केर के गरेको यो, सेलाएको होला है आमा, सेलाएको होला पक्कै, यस्तो धुवाँ निस्किरहेको छ यो ट्रेनको। सेलाएको आमा यो, होइन आमा, सेलाएको हो यो। सेलाएर यस्तो अवस्थामा राखिरहेछ ट्रेन। आमामामा, अब यो ट्रेन आज चाहिँ चढ्न पाइएन, भोलि चाहिँ सायद चढिन्छ होला। दार्जिलिङको यही ट्रेन हेर्न आएको। अनि यो ट्रेन चाहिँ खासमा अङ्ग्रेजहरूको पालाको अरे क्या, अङ्ग्रेजहरूको पालाको।
अनि रेलवे स्टेसन, रेलवे यो लिक पनि अङ्ग्रेजहरूकै पालामा बनाएको अरे। यो पुरै ट्रेनै ट्रेन रहेछ। आमामामा, त कति झिलिमिली रहेछ हौ। जाऊँ ल। हेर्नुहोस् त दार्जिलिङको नजारा। यो क्यामेरामा चाहिँ अझै क्याच हुनु सकेको छैन क्या, जति यो आँखाले हामीले देख्छौँ नि झिलिमिली नजिक, यति नजिकमा त्यति चाहिँ अझै यो क्यामेराले क्याच गर्नु सकेको छैन। अनि अहिले चाहिँ हामी यहाँ ट्रेन कुद्ने ठाउँमा, दार्जिलिङको रेल बस्ने ठाउँमा आएर बसिरहेछौँ, घुम्दैछौँ।
यो रेलहरू हो यो।
रेलहरू यहाँ देख्न सक्नुहुन्छ, रेलहरू छ यता। अनि हामी चाहिँ अहिले खाना खाएर हिँड्दै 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 हाम्रो होटल भयो ठाउँमा ल फोन स्विच अफ मेरो फोन भयो ठाउँमा, होटल भयो ठाउँमा जाँदैछौँ। अनि रमाइलो भइरहेछ दार्जिलिङको घुमी घुमाई एकदम रमाइलो भइरहेछ। यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस् त दार्जिलिङको रेल, घटघटे रेल, धुवा फ्याँक्ने रेल। अनि उहाँ आमाहरू पनि एकदम भिडियो गरिराख्नु भएको छ सम्झनाको लागि है, सम्झना स्वरूप। वसुल भयो नि होइन पैसा आमा, रमाइलो भइरहेछ एकदमै, सोच्यो भन्दा धेरै रमाइलो भयो। अघि आउँदाखेरि चाहिँ खासै त्यस्तो होटल नपाउने भन्ने धेरै टेन्सन भइरहेछ, तर यहाँनिर आएर चाहिँ अहिले घुम्दै घुम्दै गएपछि चाहिँ एकदम रमाइलो भइरहेछ।
ए मेला त तल पो रहेछ मेला, रमाइलो मेला।
ओहो मेला पनि लागेको रहेछ, रमाइलो मेला लागिरहेछ। यहाँ हेर्नु न साथीहरू कति झिलिमिली देखेको छ नि, तपाईँहरूले यो क्यामेरामा देख्नु सक्नुहुन्न जति कि हामीले आँखाले क्याच गरिरहेछौँ क्या, यस्तो रमाइलो देखिरहेछ दार्जिलिङ सहर। वाउ, ल साँच्चीकै तपाईँहरू पनि अवश्य घुम्न आउनु होला है, एकदम रमाइलो लागिरहेछ हामीलाई चाहिँ
यहाँबाट चाहिँ तल उत्रिने रहेछ,
घुम्नलाई। डेस्टिनेसन तपाईँहरू सोचिराख्नु भएको छ भने दार्जिलिङ अवश्य आउनु होला।
यहाँबाट नि तल्लो तल, तल्लो तल जाने।
यो चाहिँ हामी बसेको होटल हो। भाइ होटलको नाम त के पो छ हजुर? ग्रिनपा। ग्रिनपा। किन मलाई आज प्रनाउन्सिएसन यति गाह्रो भइरहेछ? यो होटलको नाम ग्रिनपा, होटल ग्रिनपा अरे। कति गाह्रो भइरहेछ कि मलाई आज। ग्रिन पार रहेछ है, होटल ग्रिन पार रहेछ हामी बसेको। अनि आजको दिन चाहिँ अब हाम्रो घुमेर सक्यो। अब भोलिको लागि यहाँ डिस्कसन हुँदैछ, भोलि कहाँबाट कता कता घुम्ने, कुन बाटो जाने, अनि गाडी चाहिँ कुन लाने, कस्तो लाने, यहाँ डिस्कसन हुँदैछ। अहिले चाहिँ सबै हाम्रो सबै घुमेर, धेर घुमेर गलेर आएर हामी लत्रकै भएर यहाँ बसिरहेछौँ धेर घुमेर। आजको दिन चाहिँ हाम्रो यस्तै भयो र मेरो ब्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु र मेरो भोलिको दिनको ब्लग पनि हेरेर माया गरिदिनु होला। यति भन्दै बाई बाई।